यसै गरी अर्को ग्रामर रहेको छ ओ तोवाजु भन्छ है त। यसको अर्थ डट डट को मतलब नराखी अथवा सम्बन्ध नराखी अथवा को परवाह नगरी भन्ने अर्थ लाग्छ है। परिस्थिति जस्तो सुकै भए पनि मतलब नराखी, सम्बन्ध नराखी अथवा परवाह नगरी प्रतिक्रियामा केही फरक पर्दैन भन्ने अर्थ लाग्छ। जस्तो कि अब यसको उदाहरण हेरेपछि क्लियरसँग बुझिन्छ। सेचजोकु हेरौँ पहिला, नाउन प्लस ओ तोवाजु हैन त, नाउनसँग ओ तोवाजु लाग्छ। अब रेबुन हेरौँ, नेनरेई ओ तोवाजु दारे देमो साङ्खा देखिमास भनेको नेनरे भनेको उमेर, उमेरको मतलब नराखी, उमेरको परवाह नगरी, उमेरको सम्बन्ध नराखी दारे देमो साङ्खा देखिमास जसले पनि सहभागी हुन सक्छ, जो पनि सहभागी हुन सक्छ भन्छ हैन त। अब जो पनि भनेको अब उमेरको कुरा गरेको छ अहिले, उमेरको 60 वर्षको भए पनि ओके सहभागी हुन सक्छ, 30 वर्षको भए पनि ओके सहभागी हुन सक्छ, केटाकेटी भए पनि ओके सहभागी हुन सक्छ भन्न खोजेको। ल अर्कोले के भन्छ, तेन्को ओ तोवाजु सिआई वा ओकोनावारेमास। तेन्को भनेको मौसम हैन त, मौसमको प्रवाह नगरी, गोमेन नै यहाँ मौसम हामीले लेख्न छुटे रहेछ है, मौसम, ल यहाँ मौसम राख्नु पर्यो, मौसमको प्रवाह नगरी खेल सञ्चालन हुनेछ भनेको हैन त। मौसम घाम लागे पनि ठिक छ, पानी परे पनि ठिक छ, तर खेल रोकिँदैन, सञ्चालन हुन्छ भन्ने कुरा गरेको है। अर्कोले भन्छ केइकेन नो उमु ओ तोवाजु ओबो खानौ देश भनेको केइकेन भनेको अनुभव, अनुभव उमु भनेको छ छैन, आरी मास र नासीको खान्जी छ, आरी र नासीको खान्जी हैन, भनेको अनुभव छ वा छैन भन्ने सम्बन्ध नराखी, अनुभव छ वा छैन परवाह नगरी आवेदन दिन सकिन्छ भनेर भन्छ। अर्कोले भन्छ सेबेचु ओ तोवाजु ओबोदेखिमा, सेबेचु भनेको लिङ्ग हैन त, लिङ्गको परवाह नगरी, लिङ्ग भनेको महिला वा पुरुष जे पनि हुनसक्छ हैन त, त्यसको परवाह नगरी, मतलब नगरी, सम्बन्ध नराखी हैन, ओबोदेखिमा आवेदन गर्न मिल्छ हैन, यसले यसरी पनि भन्न मिल्यो। अब अर्कोले भन्छ कोकुसेकी ओ तोवाजु उके इरेमास। कोकुसेकी भनेको राष्ट्रियता, अब राष्ट्रियता जे भए पनि हैन, राष्ट्रियताको परवाह नगरी उके इरेमास भनेको स्वीकार गरिन्छ भन्छ। अब जस्तै अब कुनै कामको लागि जापानिज नै चाहियो भन्ने पनि हुनसक्छ हैन, अब चाहिँ जापानिज नभएर जुनसुकै राष्ट्रियता भएको पनि हुन्छ भन्यो भने कोकुसेकी हो तोवाजु उके इरेमास भन्न मिल्यो हैन। नेपाली भए पनि भयो, जापानिज भए पनि भयो, अथवा चाइनिज भए पनि भयो, इन्डोनेसियन भए पनि भयो, जे भए पनि भयो के, त्यसमा चाहिँ त्यति बेला चाहिँ कोकुसेकी हो तोवाजु भनेर लेखेको हुन्छ प्राय ओबोहरूमा हैन। ओबो भन्छ अब हुन्छ नि त, अब क्युजिनहरूमा हैन, डिमान्डहरूमा त्यस्तोमा लेखेको हुन्छ है त। ल अब यहाँ त्यसपछि अर्को छ के भनेको छ भने चिउया ओ तोवाजु भन्छ। चिउया भनेको अब दिउँसो या बेलुका प्रवाह नगरी हो। दानज्यो ओ तोवाजु, अब यसले के भन्यो भने केटाकेटी दान, अब त दान ज्यो भनेको चाहिँ केटाकेटी भन्ने अर्थ लाग्छ, केटाकेटीको प्रवाह नगरी जो जो भए पनि हैन। ल यसरी अब प्रयोग गर्नु मिल्छ। अब जस्तै किसेचु ओ तोवाजु, अब म किसेचु भनेको अब सिजन हुन्छ नि त, त्यो सिजनको पनि प्रवाह नगरी यसरी चाहिँ हामीले प्रयोग गर्न मिल्छ है त। ल मिनासान गामबाती गर्नुहोस् ओ तोवाजु है त, भर्खरै पढ्यो। ल यसै गरी अर्को ग्रामर रहेको छ मो खामावाजु। यसको अर्थ हुन्छ वास्ता नगरी अथवा चिन्ता नगरी भन्ने अर्थ लाग्छ। अरूको विचार, वरपरको परिस्थिति, सामान्य ज्ञान, खतरा, पक्ष र विपक्ष आदिलाई व्यवस्था गर्दै आफ्नो कामलाई प्राथमिकता दिनु भन्ने अर्थ हुन्छ। अब यसलाई अलिकति सजिलो तरिकाले भन्नुपर्दा सामान्य रूपमा चाहिँ ध्यान दिनुपर्ने हो, तर त्यस्तो कुरालाई पनि ध्यान नदिएर हैन कुनै कार्य गर्नु भन्ने अर्थ लाग्छ भनेर बुझौँ है त। अब कुनै सामान्य कुराको पनि वास्ता नगरी, चिन्ता नगरी कुनै कार्य गर्नु भन्ने हुने भयो अर्थ। अब यसको सेजोको चाहिँ नाउन मो खामावाजु हुने भयो हैन, यो नाउनसँग नै लाग्छ मो खामावाजु। यदि भब हो भने भबको जिस्योकै नो लगाएर मो खामावाजु लगाउन मिल्छ। भबको जिस्योकैसँग नो रु नो मो खामावाजु हुने भयो। जस्तै इकु नो मो खामावाजु हैन, जिस्योकै अनि नो मो खामावाजु हुने भयो। अब भबको जिस्योकैको पछाडि अथवा भबको फुचुकै भनौँ न हामीले, पछाडि नो लगाउँदाखेरि के हुन्छ, नाउन हुन्छ भनेर यानफर्मै पढेको कुरा हो। त्यही भएर यो पनि नाउनमै चेन्ज हुन्छ है त। त्यसले गर्दाखेरि यो नाउन मो खामावाजु नै हुने हो। ल अब रेबुनहरू हेरौँ। पहिलो रेबुन छ खारेवा हितोनो मेमो खामावाजु ओ गोएदे नाइता भन्छ। भनेको अब यो ओ कि कोए भन्न खोजेको, यसलाई सर्टकटमा योमिखाता ओ गोए हुन्छ। भन्न खोजेको उसले अथवा ऊ चाहिँ अरूको हेराइको वास्तै नगरी ठुलो स्वरमा रोयो हैन, अरूको हेराइको परवाह नगरी वास्ता नगरी भन्न मिल्छ। अब अर्कोले भन्छ देनवा चिउमो खामावाजु खारेवा हानासी खाकेते किता हैन, म फोन गरिरहेको भए तापनि वास्ता नगरी कुरा गर्यो हैन। अब चाहिँ हुन्छ नि त, म फोनमै गरिरहेको छु, अब फोन गरिरहेको थाहा छ उसलाई, तैपनि उताबाट बोल्दै आइरहेको छ हैन, डाको लगाउँदै आइरहेको छ। अब यो कुरा चाहिँ सामान्य कुरामा सामान्य हिसाबले सोच्नु पर्दाखेरि त ऊ त फोन गरिरहेको छ, अहिले एकछिन नबोलाउँ उसँग भन्ने हुन्छ नि त, तैपनि त्यसको वास्ता नगरी उसले चाहिँ कुरा गर्यो अरे के। ल अब अर्कोले भन्छ खानो जेवा अब फुकुगा योगोरेरु नोमो खामावाजु चिमेनी सुवात्ता। अब यसले भन्छ उनको लुगा फोहोर हुने वास्ता नगरी उनी भुइँमा बसिन् भन्छ। अब यहाँ योगोरेरु भनेर भपको जिस्युकैसँग नोमो लगाएको छ हैन, एगोरेरु नोमो खामावाजु, उनको लुगा फोहोर हुने वास्ता नगरी उनी भुइँमा बसिन् भन्छ। अब अर्कोले के भन्छ गाकुसेई ताचिवा जिखान मो खामावाजु आसोन्दैरु, विद्यार्थीहरू समयको वास्ता नगरी खेलिरहेका छन् अथवा समयको चिन्ता नगरी खेलिरहेका छन् भनेर यसरी पनि प्रयोग गर्न मिल्छ। अब अर्कोले भन्छ खारेवा आमे मो खामावाजु सोतोदे सिगोतो चुजुकेता, ऊ पानी परे पनि वास्ता नगरी बाहिर काम गरिरह्यो हैन, बाहिर लगातार काम गरिरह्यो भन्छ। अब अर्कोले भन्छ खानो जेवा सेन्सेई नि ओकोरारेरु नोमो खामावाजु जिउग्यो च्यु नि सुमाहो ओ चुखात्तेइता, उनी शिक्षकले गाली गर्नुहुन्छ भन्ने कुरा व्यवस्था गरेर अथवा भन्ने कुरा वास्ता नगरेर वास्ता नगरी कक्षामा मोबाइल चलाइरहेकी थिइन् भनेर भन्छ। अर्कोले भन्छ हाहावा कोरोबु नोमो खामावाजु, अब यो कोरोबु जिस्योकै भयो, नो लगाएर अनि मो खामावाजु प्रयोग गर्न मिल्छ भनेर पढाएको थियौँ होइन त। हो, आमा चाहिँ लड्ने जोखिम होइन, लड्ने जोखिमको वास्ता नगरी, लड्ने कुरा पनि वास्ता नगरी होइन, इसोइदे खाइदान हो ओरिते किता होइन भनेको अब यसलाई चाहिँ आमाले लड्ने जोखिमको वास्ता नगरी हतारमा छिटो तल झर्नुभयो होइन, सिँढी अब हतारमा सिँढी झर्नुभयो भनेर भनौँ न। गोमेन यसको इमी खाता राखौँ, हतारमा सिँढी, ल यसलाई चाहिँ सिँढी भर्याङ, सिँढी भन्दा पनि भर्याङ होइन, जे भने पनि भयो। ल हतारमा भर्याङ झर्नुभयो भनेर भनौँ। ल यसरी चाहिँ जे गरे पनि एउटै हो। ल यसरी प्रयोग हुने भयो। अब अर्को छ सुकोसी कुरा एगोरेते म, अब यो यहाँ मैले जोड्न खोजेको कुरा अर्कै छ है त। अब यति चाहिँ हामीले म खामावाजुको प्रयोग गर्ने र सिक्यौँ अहिलेसम्मको। अब योभन्दा अगाडि हामीले यान थ्रीमा पनि पढेका थियौँ खामावा नाइ अथवा खामाई मासेन भन्ने पनि पढेका थियौँ। अब खामाई मासेनले भनेको खामाई मासेन के भन्छ भने भए पनि केही छैन, मतलब छैन भन्ने अर्थ दिन्थ्यो। अब जस्तै अलिकति उदाहरण हेरौँ, सुकोसी गुराई योगोरेते मो खामाई मासेन भनेको अलिकति फोहोर भए पनि केही छैन हैन भनेर भन्नु पर्दाखेरि हामीले प्रयोग गर्थ्यौँ। अब ओखानेगा नाकुते मो खामाई मासेन, पैसा नभए पनि केही छैन, यसरी चाहिँ केही छैन भन्ने अर्थ लाग्थ्यो, मतलब छैन भन्ने अर्थ लाग्थ्यो। अब अर्को छ कोकोनी सुवाते मो खामाई मासेनका भनेर प्रश्न पनि गर्न मिल्छ भनेर पढाएको थियौँ होइन। यहाँ बसे पनि हुन्छ, यहाँ बसे पनि केही त हुन्न नि भनेर मजाले पोलाइट तरिकाले प्रश्न गर्न पनि मिल्छ है त। ल यसरी चाहिँ हामीले यो खामावाजु भनेर होइन, म खामावाजु भनेर पढ्यौँ, सँगसँगै खामाई मासेन पनि मिल्दोजुल्दो छ होइन, त्यही भएर सँगै मैले जोडेको कुरा मात्रै हो, योभन्दा अगाडि पढेको हुनाले है त। ल यसरी चाहिँ हामीले यो खामावाजुको प्रयोग गर्न सक्छौँ। ल मिनासान गाम्बाते गर्नुहोस्।